प्रतिनिधि सभातर्फको समानुपातिकमा पनि एमालेको अग्रता कायमै। प्रत्यक्षतर्फ प्रतिनिधि सभामा एमाले 77, माओवादी केन्द्र 36 र नेपाली कंग्रेसलाई 21 स्थानमा सफलता। अर्धकट्टी सहित मतपत्र फेला परेपछि रोकिएको सुनसरी ३ को गणना 28 घण्टापछि पुनः सुरु। बुचुल्का भन्दा कम मतपत्र भेटिएपछि स्थगित कैलाली क्षेत्र नम्बर २ को मतगणना पनि सुरु। रुसद्वारा सिरियामा तैनाथ आफ्ना सैनिक फिर्ता लैजान सुरु। सिरियामा शान्ति स्थापनाका लागि वार्ता गर्ने रुसी राष्ट्रपति पुटिनको भनाई। र एसीसी अन्डर 16 इस्टर्न रिजनल क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा पुग्ने नेपालको सम्भावना बलियो। हंगकंग 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन अन्तर्गत समानुपातिकतर्फ पनि नेकपा एमाले आफ्नो अग्रतालाई कायम राखेको छ। जारी मतगणनामा एमाले 13,06,808, कंग्रेसले 12,12,955 मत प्राप्त गरेको छ। करिब 36 लाख मतगणना हुँदा माओवादी केन्द्रले 5,21,196 मत प्राप्त गरेको छ। चौथोमा संघीय समाजवादी फोरम र पाँचौंमा विवेकशील साझा पार्टी छन्। संघीय समाजवादी फोरमले 1,06,860 मत ल्याउँदा विवेकशील साझाले 79,364 मत पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 78,878, राष्ट्रिय जनता पार्टी नेपालले 66,729, नयाँ शक्तिले 43,089, राष्ट्रिय जनमोर्चाले 27,797, राप्रपा प्रजातान्त्रिकले 27,797 मत प्राप्त गरेको छ। अन्य दलले 1,07,797 मत प्राप्त गरेको छ। प्रदेशसभातर्फ पनि एमालेको सुरुवाती अग्रतालाई यथावत राखेको छ। प्रदेश नम्बर 1, 3, 4, 5 र 6 मा एमाले, 2 र 7 मा कंग्रेसको अग्रता छ। प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतगणना सकिएका जिल्लामा अहिले समानुपातिकतर्फको मतगणना जारी छ।
पहिलो र दोस्रो चरणमा भएको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभा अन्तर्गत 165 सीटमध्ये हालसम्म 160 निर्वाचन क्षेत्रको अन्तिम परिणाम आइसकेको छ। प्रतिनिधि सभा अन्तर्गत अब 5 क्षेत्रको मात्र अन्तिम नतिजा आउन बाँकी छ। घोषित परिणाम अनुसार वाम गठबन्धनले 2/3 मत प्राप्त गरेका छन्। गठबन्धनले हालसम्म 113 सीटमा आफ्नो झण्डा गाडेका छन्। समग्रमा एमाले 77, माओवादी केन्द्र 36, कंग्रेस 21 र अन्य दल तथा स्वतन्त्र उम्मेद्वार 26 सीटमा विजयी भएका छन्। गणना भइरहेका 5 स्थानमध्ये एमाले 4 स्थानमा अगाडि छ। बाँकी एक स्थानमा राजपाका उम्मेद्वार अगाडि छन्। प्रदेशसभा अन्तर्गतका 330 सीटमध्ये 322 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। प्रदेशसभामा पनि वाम गठबन्धनले 2/3 पुर्याएका छन्। घोषित परिणाम अनुसार वाम गठबन्धनले 235 स्थानमा जित हात पारेका छन्। प्रदेशसभामा पनि एमाले फराकिलो अग्रता हात पारेको छ। उसले हालसम्म 163 प्रदेशसभामा जित निकालेको छ। माओवादी केन्द्र 72 र नेपाली कंग्रेस 43 स्थानमा विजयी भएका छन्। अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले प्रदेशसभाका 44 स्थान कब्जा गरेका छन्। गणना भइरहेका 7 स्थानमध्ये एमाले 3, माओवादी केन्द्र 2, कंग्रेस 2 स्थानमा अगाडि छन्।
प्रतिनिधि सभातर्फ गणना भइरहेका 5 क्षेत्रमध्ये सुनसरी 3, स्याङ्जा 1, 2 र कैलाली 2 मा एमालेका उम्मेद्वार अगाडि छन्। सर्लाही 4 मा भने कंग्रेसका उम्मेद्वार अगाडि छन्। सुनसरी 3 मा एमालेकी भगवती चौधरी 29,336 मतका साथ अगाडि हुनुहुन्छ। त्यहाँ कंग्रेसका उम्मेद्वार विजय कुमार गच्छदारले 29,171 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। सर्लाही 4 मा कंग्रेसका अमरेश सिंह 23,041 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। त्यहाँ राजपाका राकेश कुमार मिश्र 21,855 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। स्याङ्जा 1 मा झाप एमालेका नारायण प्रसाद मरासिनी 28,143 मतका साथ अगाडि हुनुहुन्छ। त्यहाँ कंग्रेसका राजु थापा 21,155 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। स्याङ्जा 2 मा एमालेका पदम कुमारी अर्याल 22,144 मतका साथ अगाडि हुनुहुन्छ। सो क्षेत्रमा कंग्रेसका गोपालमान श्रेष्ठले 27,964 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। कैलालीको 2 नम्बर क्षेत्रमा पनि एमालेका झपट बहादुर रावल 14,365 मतको साथ अगाडि हुनुहुन्छ। कंग्रेसका मोहन सिंह राठौर 12,225 मतका साथ रावललाई रहनु भएको छ।
यसैबीच सुनसरी निर्वाचन क्षेत्र नम्बर ३ को स्थगित भएको मतगणना 28 घण्टापछि पुनः सुरु भएको छ। 21,000 मतगणना बाँकी रहँदा हिजो बिहान अर्धकट्टे सहित 9 थान मतपत्र र 20 रुपैयाँको नोट फेला परेपछि एमाले उम्मेद्वार भगवती चौधरीले पुनः मतगणना गर्न माग गरेपछि गणना कार्य स्थगित भएको थियो। जारी मतगणनामा कंग्रेसका उम्मेद्वार विजय कुमार गच्छदारभन्दा वाम गठबन्धनका उम्मेद्वार चौधरी झिनो मतले अगाडि हुनुहुन्छ। चौधरीले 29,326 मत ल्याउँदा गच्छदारले 29,171 मत प्राप्त गर्नुभएको छ। निर्वाचन आयोगले अर्धकट्टे सहित भेटिएका 9वटा मतपत्रका बारेमा पछि निर्णय गर्ने र गर्न बाँकी मतगणना चाँडो सक्न निर्देशन दिएपछि मतगणना सुरु गर्ने निर्णय भएको थियो। आयोगको निर्देशनपछि मतगणनाको तयारी भइरहँदा एउटा मतपेटिकामा 5वटा मात्रै सिल बाँधिएको भेटिएपछि पुनः मतगणना रोकिएको थियो। मतदान केन्द्रबाटै 5वटा मात्रै सिल गरिएको र मुचुल्का उठाउँदा समेत 5वटा मात्रै उल्लेख गरिएकोले मतगणना सुरु भएको निर्वाचन अधिकारी भक्तबहादुर भट्टराईले बताउनुभयो।
ओखलढुङ्गा सामुदायिक अस्पतालमा मिसनमा अक्सिजन उत्पादन केन्द्र सञ्चालनमा आएको छ। पूर्वी पहाडकै पहिलो पटक मिसन अस्पतालले अक्सिजन उत्पादन सुरु गरेको हो। 1 करोड 4 लाख लागतमा अक्सिजन उत्पादन केन्द्र निर्माण गरिएको हो। नेपाल सरकार र नोर मिसन नामक विदेशी संस्थाको संयुक्त लगानीमा अक्सिजन उत्पादन केन्द्र स्थापना गरिएको हो। केन्द्रको उद्घाटन नवनिर्वाचित प्रतिनिधि सभा र प्रदेशसभाका सांसदहरूले संयुक्त रूपमा गर्नुभयो। केन्द्रले 24 घण्टामा 20वटा जम्बो सिलिन्डर अक्सिजन उत्पादन गर्ने अस्पतालले जनाएको छ। एक सिलिन्डरमा 150 किलो अक्सिजन हुने गर्दछ। यसअघि राजधानीबाट अक्सिजन आयात गर्दा प्रति सिलिन्डर 2100सम्म पर्ने गर्थ्यो। अब प्रति सिलिन्डर 300 रुपैयाँमै अक्सिजन उत्पादन हुने केन्द्रले जनाएको छ।
उद्योगी व्यवसायीको प्रतिनिधिमूलक संस्थाहरूले अब बन्ने सरकारले देशमा स्थायी शान्ति कायम गर्दै आर्थिक तथा औद्योगिक विकासमा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन्। भर्खरै सम्पन्न प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा आम जनताको उत्साहजनक सहभागिताले जनताको शान्ति र स्थायी सरकारको चाहनालाई प्रतिबिम्बित गरेको भन्दै ती संस्थाले अब आर्थिक विकासमा ध्यान दिनुपर्नेमा जोड दिएका हुन्। उद्योग संगठन मोरङ र मोरङ व्यापार संघले संयुक्त विज्ञप्ति जारी गर्दै निर्वाचन पूर्व विभिन्न राजनैतिक दलका उम्मेद्वारबाट व्यक्त भएका आर्थिक विकासको प्रतिबद्धताले मूर्त रूप लिने विश्वास लिएको जनाएका छन्। विभिन्न राजनैतिक दलका उम्मेद्वारहरूले निर्वाचनका बेला आर्थिक एवं औद्योगिक नगरीको पहिचान भएको विराटनगरलाई एक नम्बर प्रदेशको राजधानी बनाउने भनेर गरेको बाचा पूरा गर्न पनि माग गरेका छन्। मुलुकको राजस्व, रोजगारी र निर्यात व्यापारमा पुर्याउँदै आएको योगदानका साथै समग्र विकासमा विराटनगरको अग्रणी भूमिकालाई मध्यनजर गरी विराटनगर महानगरपालिकालाई प्रदेश 1 को राजधानी बनाउन ती संस्थाले आग्रह गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले सिरियामा तैनाथ आफ्ना सैनिकलाई फर्काउन सुरु गरेको छ। सिरियाको औपचारिक भ्रमणका क्रममा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हिजो आंशिक रूपमा सैनिक फिर्ता पठाउन निर्देशन दिनुभएको हो। सैनिक फिर्ता लैजाने क्रम सिरियाको अवस्थामा भर पर्ने रुसका रक्षामन्त्री सेर्गेई सोइगुले बताउनुभयो। राष्ट्रपति पुटिनले आतंकवादी समूह पुनः सक्रिय भए कारवाही तथा आक्रमण बढाउने बताउनु भएको त्यहाँको सरकारी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। पुटिनले सिरिया शान्ति स्थापनाको पहल गर्न इरान र विपक्षीलाई सहयोग गर्दै आएको टर्कीसँग समेत वार्ता गर्ने बताउनु भएको छ। यसअघि गत वर्ष पनि पुटिनले सेना फिर्ता लैजाने घोषणा गरे पनि रुसी सेनाले कारवाही जारी राखेको थियो। सिरियामा जारी गृहयुद्धमा सरकारी सेनाको सहयोगमा खटिएको रुसी गठबन्धनले महत्त्वपूर्ण भूमिका खेलेको बीबीसीले उल्लेख गरेको छ। सिरिया र रुसी गठबन्धनले सिरियामा इस्लामिक स्टेट IS विरुद्ध कारवाही गर्दै आएका छन्।
विश्वमा सामुद्रिक चराहरूको संख्या दिन प्रतिदिन घट्दै गएको तथा केही प्रजातिका चराहरू लोप हुने क्रम बढेको एक अध्ययनले देखाएको छ। समुद्रको तापक्रममा परिवर्तन तथा माछाको संख्यामा कमी आएसँगै चराहरूको अस्तित्व सङ्कटमा परेको अनुसन्धानले देखाएको हो। विश्वभर लोपोन्मुख चराहरूको संख्यामा वृद्धि हुँदै गएको तथा गएको चरा संरक्षणकर्ताहरूले गुनासो गरेका छन्। बेलायत, अमेरिका, अन्टार्क्टिका लगायत स्थानका सामुद्रिक चराहरूको संख्यामा पहिलेको तुलनामा कमी आएको बीबीसीले उल्लेख गरेको छ। चरा संरक्षणमा उचित कदम नचालेमा धेरै प्रकारका चराचुरुङ्गीको अस्तित्व सङ्कटमा पर्ने उनीहरूको भनाइ छ।
अब खेल प्रसङ्ग। सुनसरीको दुहबीमा जारी दोस्रो मनमोहन गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज रूपन्देही 11 र हिमालयन शेर्पा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लबबीचको प्रतिस्पर्धा दुवै दुहबी रङ्गशालामा केही बेर अघि सुरु भएको छ। यसअघि हिजो भएको खेलमा आयोजक 11 एरोज क्लबलाई 5-2 गोल अन्तरले हराउँदै मनाङ मर्स्याङदी क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। 8 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 4 लाख रुपैयाँ हात पार्नेछन्।
थाइल्याण्डमा जारी एसीसी अन्डर 16 इस्टर्न रिजनल क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा पुग्ने सम्भावना नेपालले बलियो बनाएको छ। लगातार दोस्रो जित दर्ता गर्ने क्रममा नेपालले आज हङकङलाई 4 विकेटले हरायो। टस जितै पहिले ब्याटिङ गरेको हङकङले निर्धारित ओभरमा 82 रन मात्रै जोडेपछि नेपालले जितका लागि 83 रनको झिनो लक्ष्य पाएको थियो। नेपालले 24.1 ओभरमा 6 विकेट गुमाएर 84 रन जोडेपछि सहज जित दर्ता गरेको हो। यसअघि नेपालले आयोजक थाइल्याण्डलाई 133 रनले हराएको थियो। नेपालको जितमा त्रितराज दासले सर्वाधिक 27 रन जोडे। ओपनर राजन मगरले 17, सुनिल भण्डारीले अभिजित 11 र विशाल विक्रम केसीले 11 रन बनाएका थिए। कुशल मल्ल र नारायण जोशीले समान 2 रन जोड्दा कप्तान रिद गौतमले खाता खोल्न सकेनन्। हङकङका नसरुल्ला राणाले 3, रौनक कपूर, हुसेन खान मोहम्मद र आर्यन सदर सेट्टीले समान 1 विकेट लिए। त्यसैगरी नेपाली खेलाडीले कसिलो बलिङ गरेपछि हङकङ 35 ओभरमा 9 विकेटको क्षतिमा 82 रन बनाएको थियो। नेपाली टोलीका लागि प्रतीश जोशीले 3 र अजय कुमार लोनियाले 2 विकेट लिए। प्रतीशले 7 ओभर बलिङ गर्दै 2 मेडन राख्दै 15 रन दिएर 3 विकेट लिए। समान 7 ओभरमा 5 मेडन राखेका अजयले मात्र 2 रन खर्चेर 2 विकेट लिएका थिए। नारायण जोशी र निखिल कुमार सिंहले समान 1 विकेट लिए। हङकङका लागि आर्यन शरद सेट्टीले सर्वाधिक 24 रन जोडे। नेपालले समूह चरणको अन्तिम खेलमा पर्सि म्यानमारको सामना गर्नेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। प्रदेश र प्रतिनिधि सभाको समानुपातिकमा पनि एमालेको अग्रता कायमै। प्रत्यक्षतर्फ प्रतिनिधि सभामा एमाले 77, माओवादी केन्द्र 36 र नेपाली कंग्रेसलाई 21 स्थानमा सफलता। अर्धकट्टी सहित मतपत्र फेला परेपछि रोकिएको सुनसरी 3 को गणना 28 घण्टापछि पुनः सुरु। मुचुल्का भन्दा कम मतपत्र भेटिएपछि स्थगित कैलाली क्षेत्र नम्बर 2 को मतगणना पनि सुरु। रुसद्वारा सिरियामा तैनाथ आफ्ना सैनिक फिर्ता लैजान सुरु। सिरियामा शान्ति स्थापनाका लागि वार्ता गर्ने रुसी राष्ट्रपति पुटिनको भनाई। र एसीसी अन्डर 16 इस्टर्न रिजनल क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा पुग्ने नेपालको सम्भावना बलियो। हङकङ 4 विकेटले पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।